यस वर्षको लागि खुलेको डिभी लटरी 2025 को रिजल्ट मे 4 तारिक अर्थात् नेपाली मिति र समय अनुसार वैशाख 22 गते शनिबार राति 9 बजेर 45 मिनट पछि अर्थात् आज राति 9 बजेर 45 मिनट पछि सार्वजनिक हुँदैछ। युएस डिपार्टमेन्ट अफ स्टेटको अफिसियल वेबसाइटमा दिइएको जानकारी अनुसार यस वर्ष नेपाल लगायत विश्वभरिका योग्य देशहरूबाट करिब 55,000 जनालाई डिभी लटरी पर्दैछ, जहाँ यस वर्ष पनि नेपालबाट करिब 3500 देखि 3800 नेपालीहरूलाई डिभी लटरी पर्दैछ। र यस वर्षको डिभी लटरी प्रोग्रामको रिजल्ट चेक गर्नको लागि तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको confirmation number, year of birth र तपाईँको लास्ट नेम अथवा फ्यामिली नेम र क्याप्चा राखेर तपाईँले डिभी लटरी प्रोग्रामको अफिसियल वेबसाइट dvprogram.state.govमा गएर तपाईँले आफ्नो डिभी लटरी प्रोग्रामको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईँहरूलाई डिभी लटरी प्रोग्रामको रिजल्ट सबैभन्दा सजिलो तरिकाबाट आफ्नै मोबाइलबाट सबैभन्दा चाँडो कसरी चेक गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र यस भिडियोमा म तपाईँहरूलाई यदि तपाईँहरूसँग कन्फर्मेसन नम्बर छ, सुरक्षित छ भने कसरी चेक गर्ने र यदि तपाईँहरूसँग डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको कन्फर्मेसन नम्बर छैन, त्यो कन्फर्मेसन नम्बर हरायो भने त्यसलाई रिकभर गरेर यस वर्षको डिभी लटरी प्रोग्रामको रिजल्ट कसरी चेक गर्ने, यो दुईवटै तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। डिभी लटरी प्रोग्रामको रिजल्ट चेक गर्नको लागि रिजल्ट प्रकाशित भइसकेपछि तपाईँले आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपमा रहेको कुनै पनि वेब ब्राउजरबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। र मैले मेरो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गरेर तपाईँलाई देखाउन गइरहेको छु। र सबैभन्दा पहिले तपाईँले सर्च बक्समा गएर डिभी लटरी प्रोग्रामको अफिसियल वेबसाइट dvprogram.state.gov अर्थात् dvprogram.state.gov भन्ने जुन यो डिभी प्रोग्रामको रिजल्ट चेक गर्ने अफिसियल वेबसाइट छ, यसमा जानुहोला। र यसमा जानुभयो भने सबैभन्दा पहिले तपाईँले युएस डिपार्टमेन्ट अफ स्टेटको अफिसियल वेबसाइट र welcome page देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ अलिकति तल जानुभयो भने यहाँनिर चेक स्ट्याटस भन्ने बटन देख्न सक्नुहुन्छ, यसमा जानुहोला। र चेक स्ट्याटसमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर welcome page देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले के बुझ्नुहोला भने डिभी लटरी प्रोग्रामको रिजल्ट सार्वजनिक हुने बित्तिकै विश्वभरिका लाखौँ नागरिकहरूले डिभी लटरी प्रोग्रामको अफिसियल वेबसाइट एक्सेस गर्ने भएको कारणले गर्दाखेरि वेबसाइट स्लो हुने, सर्भर डाउन हुन सक्ने अथवा वेबसाइट नखुल्ने समस्या आउन सक्छ। त्यो कारणले तपाईँले चाहिँ अलिकति धैर्य राखेर आफ्नो रिजल्ट चेक गर्नुहोला। र त्यसपछि तपाईँले यहाँनिर यो कन्टिन्यू भन्ने बटन छ, यसमा जानुहोला। र यसमा गइसकेपछि अब तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको कन्फर्मेसन नम्बर त यदि तपाईँसँग छ भने कसरी चेक गर्ने र त्यसपछि म तपाईँहरूलाई डिभी लटरी प्रोग्रामको कन्फर्मेसन नम्बर छैन भने त्यसलाई रिकभर गरेर कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिनेछु। र कन्फर्मेसन नम्बर भएको केसमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्टर एन्ट्रन्ट इन्फर्मेसन र एक नम्बरमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर। यहाँनिर तपाईँले आफ्नो डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको 16 अङ्कको तपाईँको कन्फर्मेसन नम्बर तपाईँले सबैभन्दा पहिले राख्नुहोला। त्यसपछि सेकेन्डमा देख्न सक्नुहुन्छ तपाईँले फ्यामिली अथवा लास्ट नेम। यसमा तपाईँको डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईँले प्राप्त गर्नुभएको तपाईँको लास्ट नेम, तपाईँको थर, त्यो थर मात्रै तपाईँले राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले थर्डमा देख्न सक्नुहुन्छ यहाँनिर इयर अफ बर्थ। यसमा चाहिँ तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईँले राख्नुभएको इङ्ग्लिस जुन जन्म साल हुन्छ त्यो जन्म साल मात्रै तपाईँले राख्नुहोला। र त्यसपछि तपाईँले फोर्थमा देख्न सक्नुहुन्छ अथेन्टिकेसन। यसमा चाहिँ तपाईँले यहाँनिर जे देखाउँछ त्यही तपाईँले टाइप गर्नुपर्ने हुन्छ। क्यापिटलमा छ भने क्यापिटलमा, स्मलमा छ भने स्मल लेटरमा तपाईँले यहाँनिर जे देखाउँछ त्यो हुबहु तपाईँले टाइप गर्नुपर्ने हुन्छ। फाइनल्ली तपाईँले यहाँनिर सबमिट बटनमा टच गर्नुहोला र सबमिट बटनमा टच गरेर तपाईँले चाहिँ आफ्नो यस वर्षको लागि खुलेको डिभी लटरी प्रोग्रामको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई डिभी पर्यो भने त्यहाँनिर तपाईँले चाहिँ "You have been randomly selected for further processing" भन्ने म्यासेज देख्न सक्नुहुन्छ। यदि तपाईँलाई डिभी परेन भने "Based on the information provided, the entry has not been selected for the further processing" भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यो त भयो यदि तपाईँसँग कन्फर्मेसन नम्बर छ भने कसरी हेर्ने। अब म तपाईँहरूलाई यदि तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको कन्फर्मेसन नम्बर हराउनु भयो, त्यो छैन भने त्यसलाई रिकभर गरेर यस वर्षको डिभी लटरी प्रोग्रामको रिजल्ट कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिन्छु। त्यसको लागि यहाँसम्मको पेज सबै सेम हो, तर तपाईँले यो कन्फर्मेसन नम्बर राख्ने ठाउँको तल तपाईँले देख्न सक्नुहुन्छ फरगट कन्फर्मेसन नम्बर। यो फरगट कन्फर्मेसन नम्बरमा जानुहोला र फरगट कन्फर्मेसन नम्बरमा तपाईँ जानुभयो भने अब तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईँले राख्नुभएको इन्फर्मेसनहरू यहाँनिर चाहिन्छ। यहाँनिर तपाईँले अहिले 2024 देख्न सक्नुहुन्छ। यसको ठाउँमा चाहिँ यस वर्षको डिभी लटरी प्रोग्रामको रिजल्ट प्रकाशित भइसकेपछि तपाईँले 2025 देख्न सक्नुहुन्छ र त्यसमा चाहिँ सेलेक्ट गर्नुहोला। र त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ नेम।
यसमा चाहिँ तपाईले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईले राख्नुभएको आफ्नो लास्ट नेम अथवा फ्यामिली नेम, तपाईको थर के हो त्यो तपाईले राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर तपाईले यो राख्नुभयो भने अब तपाईको फर्स्ट नेम के हो जुन अथवा तपाईको नाम के हो त्यो तपाईले यो फर्स्ट नेममा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। र यसरी तपाईले राख्नुभयो भने अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मिडिल नेम। यदि तपाईले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईको मिडिल नेम थियो, बीचको नाम थियो, जस्तै रामबहादुर, श्यामबहादुर, प्रसाद यस्तो बीचको नाम थियो भने राख्नुहोला, थिएन भने नो मिडिल नेम भन्ने यो अप्सन छ, यहाँनिर टिक लगाउनुहोला। र त्यसपछि थर्डमा तपाईले देख्न सक्नुहुन्छ डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईले राख्नुभएको जुन डेट अफ बर्थ छ त्यो तपाईले राख्नुपर्ने हुन्छ। र सबैभन्दा पहिले मन्थ, तपाईको इङ्ग्लिसमा तपाईको कुन डेट अफ बर्थको मन्थ कुन थियो त्यो राख्नुहोला। त्यसपछि सेकेन्डमा डेमा चाहिँ तपाईको कति तारिकमा तपाई जन्मिनु भएको थियो त्यो इङ्ग्लिसमा राख्नुहोला। र थर्डमा इयरमा चाहिँ तपाईको डेट अफ बर्थ इङ्ग्लिसमा जुन डेट अफ बर्थको इयर छ, वर्ष छ त्यो तपाईले राख्नुहोला। त्यसपछि फोर्थमा तपाईले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईले राख्नुभएको तपाईको इमेल एड्रेस यहाँनिर राख्नुपर्ने हुन्छ। र यति राख्नुभयो भने अन्तिममा तपाईले फिफ्थमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अथेन्टिकेसन। यसमा चाहिँ यहाँनिर स्क्रिनमा देखाइएको जुन क्याप्चा छ त्यो हुबहु जे देख्नुहुन्छ त्यही टाइप गरेर तपाईले चाहिँ सबमिट भन्ने बटनमा टच गर्नुभयो भने तपाईले यस वर्षको लागि खुलेको डिभी लटरी प्रोग्रामको रिजल्ट तपाईको कन्फर्मेसन नम्बर नभए पनि यसरी सजिलैसँग चेक गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईहरूलाई डिभी लटरी प्रोग्रामको रिजल्ट तपाईको कन्फर्मेसन नम्बर भए पनि नभए पनि कसरी हेर्ने भन्ने विषयमा जानकारी दिएँ। भिडियोबाट केही कुरा सिक्नुभयो, युजफुल लाग्यो भने यस भिडियोलाई लाइक गरी हाम्रो यस भिडियोलाई अन्य साथीहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो यस च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। डिभी लटरी प्रोग्रामको रिजल्ट पर्खेर बस्नुभएका तपाईहरू सम्पूर्णलाई बेस्ट अफ लक भन्दै यस भिडियोबाट छुट्टिन्छु। Thank you so much.